फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू म आज यस भिडियोमा नेपाली सेनाको परीक्षामा साथीहरू नेपाली सेना सैन्य पदको परीक्षामा कस्तो खालको प्रश्नहरू आउँछ साथीहरू आजको यस भिडियोमा पाठ्यक्रम सहित लिएर उपस्थित भएको छु साथीहरू। कस्तो कस्तो प्रश्नहरू आउँछ साथीहरू नेपाली सेना सैन्य पदको परीक्षामा। अब 19 गते हुन गइरहेको परीक्षामा साथीहरू तपाईहरु एकदमै राम्रोसँग तयारी गर्नु साथीहरू। अब यहाँ हेर्नु साथीहरू, सबैभन्दा पहिला यहाँ हेर्नु साथीहरू, नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैनिक सेवा सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम। यस्तै यस्तै तपाईहरु साथीहरू यस्तै यस्तै तपाईहरुको प्रश्न आउँछ साथीहरू। समय 2 घण्टा 30 मिनट हुनेछ तपाईहरुको परीक्षामा। समय 2 घण्टा 30 मिनट रहनेछ साथीहरू तपाईहरुको लिखित परीक्षामा। र जम्मा पूर्णाङ्क 100 मार्कको हुन्छ र उत्तीर्णाङ्क 40 ल्याएपछि तपाईहरु पास हुन्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू, उद्देश्यमा के दिएछ, यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौटको लिखित परीक्षाको लागि निर्धारण गरिएको हो। सैन्य पद छनौटको लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूको अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षणको लागि निम्न बमोजिमका विषयहरूलाई आधार मानी प्रश्नहरू सोधिनेछन्। यहाँ क नम्बरमा लिखित परीक्षाको माध्यम नेपाली अथवा अङ्ग्रेजी वा दुवै हुनेछ साथीहरू, अङ्ग्रेजी वा नेपाली वा दुवै हुनेछ साथीहरू। ख नम्बरमा प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ। तपाईहरू यदि प्रथम चरणको परीक्षामा यदि उत्तीर्ण भयो भने मात्र उम्मेदवार अर्को परीक्षामा सम्मिलित हुन सक्छ साथीहरू। अब ग नम्बरमा नेपाली सेनाको तत्कालीन आवश्यकता तथा विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणहरूमा हेरफेर हुन सक्नेछ। अब घ नम्बरमा पाठ्यक्रम लागू मिति 2079 5 महिना 19 गतेदेखि साथीहरू यो पाठ्यक्रम लागू भएको छ साथीहरू। अब हामी लागू साथीहरू कस्तो कस्तो प्रश्न आउँछ साथीहरू, कुन विषयमा कति अङ्क आउँछ साथीहरू, यहाँ हेर्नु साथीहरू। यहाँ छ अब साथीहरू सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम। यहाँ क नम्बरमा अङ्ग्रेजीबाट 20 पूर्णाङ्कको सोध्नेछ, गणितबाट 25 पूर्णाङ्कको सोध्नेछ र नेपालीबाट 30 पूर्णाङ्कको सोध्नेछ र सामान्य ज्ञानबाट 25 पूर्णाङ्कको सोध्नेछ। जम्मा गरी जम्मा चारवटा विषयमा 100 पूर्णाङ्कको सोध्नेछ र तपाईहरुलाई 40 ल्याउनु पर्छ परीक्षामा। अब यहाँ हेर्नु साथीहरू, अङ्ग्रेजीबाट 20 पूर्णाङ्कको सोध्नेछ, वस्तुगत र विषयगत। गणितबाट 25 अङ्कको सोध्नेछ, वस्तुगत र विषयगत। अब यहाँ हेर्नु साथीहरू, नेपालीबाट 30 अङ्कको सोध्नेछ साथीहरू विषयगत र घ नम्बरमा सामान्य ज्ञान 25 अङ्कको सोध्नेछ, वस्तुगत एमसिक्यू अब्जेक्टिभ सोध्नेछ साथीहरू वस्तुगत तपाईहरुको सामान्य ज्ञानबाट। र नेपालीमा साथीहरू तपाईहरुको चिठी सोध्छ, अनुच्छेद उत्तर सोध्छ, निबन्ध लेख्न भन्छ, सामान्य ज्ञान वर्तमान, सामान्य वर्तमान काल, भूतकाल, भविष्यकाल तपाईहरुको 3 अङ्कको सोध्नेछ। अब यहाँ हेर्नु, अब यहाँ कस्तो कस्तो प्रश्न आउँछ साथीहरू, यहाँ हेर्नु साथीहरू। अब जस्तैमा इङ्ग्लिसको साथीहरू 1 नम्बरमा आउँछ ग्रामर, 2 नम्बरमा आउँछ सिम्पल ट्रान्सलेट। तपाईहरुको सिम्पल ट्रान्सलेट भन्छ गर्नको लागि English to Nepali, Nepali to English, maximum 5 words with simple present, simple past or future tense. अब यहाँ बी नम्बरमा नेपाली टु इङ्ग्लिस बढीमा 5 शब्दको सामान्य वर्तमान वा सामान्य भूत वा सामान्य भविष्यकाल सरल प्रश्नहरू सोध्छ तपाईहरुको साथीहरू। अब 3 नम्बरमा सोध्छ के, 3 नम्बरमा match the following words example, यहाँ त इक्जाम्पल दिएछ तपाईहरु हेर्नु साथीहरू। अब यहाँ खण्ड खमा तपाईहरुको कस्तो प्रश्न सोध्छ साथीहरू, गणितबाट वस्तुगतबाट 5 अङ्क र विषयगतबाट 20 अङ्क सोध्नेछ साथीहरू। अब यहाँ वस्तुगतमा कस्तो कस्तो सोध्छ साथीहरू यहाँ हेर्नु, र विषयगतमा यहाँ 1 नम्बरमा हेर्नु, अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्न बढीमा 5 अङ्कसम्म मात्र। अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेख्न बढीमा 5 अङ्कसम्म मात्र। अब जस्तै अङ्कमा दिएछ 205, अब यो अङ्क भयो। अब अक्षरमा यसलाई कसरी लेख्ने 205लाई, अब यहाँ भयो साथीहरू 2 205, यो भयो साथीहरू, यो भयो अक्षर र यो भयो अङ्क। 205 भयो यो अङ्क र यो भयो 205 अक्षर भयो साथीहरू। र अक्षरलाई अङ्कमा कसरी लेख्ने, अब जस्तै यो 507, यो भयो 507। अब यसलाई अक्षरमा कसरी लेख्ने, यो भयो अङ्क। अब अङ्कलाई अक्षरमा कसरी लेख्ने, जस्तै यहाँ 500 507, यो भयो साथीहरू अक्षरमा, यो भयो साथीहरू 507। यसरी लेख्नुपर्छ तपाईहरुको परीक्षामा, अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा। अब 2 नम्बरमा जोड घटाउ बढीमा 5 अङ्क मात्र, गुणन भाग बढीमा 3 अङ्कसम्म। जोड घटाउ बढीमा तपाईहरुको 5 अङ्कसम्म मात्र दिन्छ, त्योभन्दा बढी अङ्क दिँदैन साथीहरू, र गुणन भाग बढीमा 3 अङ्कसम्म दिन्छ। 3 नम्बरमा प्रतिशत सरल समस्याहरू। अब 3 नम्बरमा प्रतिशत सरल समस्याहरू। अब कसरी प्रतिशत सरल समस्याहरू सोध्छ भने अब यहाँ जस्तै अब 500 हुन्छ, अब 500को 50% कति हुन्छ त्यो भन्छ। अब 5, यो भयो 500, यो भयो 500। अब 50को भन्यो के इन्टु, यहाँ इन्टु, यहाँ भयो इन्टु साथीहरू, यहाँ इन्टु र यहाँ 50 बट्टा यो भयो 100। अब यो दुईवटा जिरो कटियो, 5 25 250 भयो यसको राइट एन्सर साथीहरू। यसरी तपाईहरु सरल समस्याहरू, प्रतिशत सरल समस्याहरू समाधान गर्न सक्छ तपाईहरु साथीहरू। अब यहाँ 4 नम्बरमा हेर्नु साथीहरू, समीकरण एक चलयुक्त, समीकरण एक चलयुक्त मात्र साथीहरू तपाईहरुको 3 अङ्कको सोध्नेछ साथीहरू 4 नम्बरबाट। र 5 नम्बरमा नाफा र नोक्सान साधारण समस्याहरू, 5 नम्बरमा नाफा र नोक्सान साधारण समस्याहरू। अब यहाँ साथीहरू हेर्नु नेपालीबाट के के सोध्नेछ खण्ड गबाट। अब यहाँ नेपालीबाट साथीहरू 1 नम्बरमा व्याकरण, व्याकरणमा के सोध्छ साथीहरू, क नम्बरमा नाम, सर्वनाम र विशेषणबारे सामान्य प्रश्न, ख नम्बरमा विभक्ति कोबाट लाई ले को प्रयोग गर्ने, गबाट एक वचन र बहुवचन सम्बन्धी सामान्य प्रश्नहरू मात्र, र घ नम्बरमा प्रचलन रहेका साधारण शब्दको विपरीत शब्द साथीहरू यो सोध्नेछ तपाईहरुको। अब यहाँ सामान्य ज्ञानबाट के के सोध्नेछ, यो भयो अब विषयगतबाट, यहाँ साथीहरू विषयगतबाट क नम्बरमा घराइसी चिठी सरल प्रकारको चिठी लेख्न, 2 नम्बरमा सरल प्रकारको एक अनुच्छेद दिई सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्ने मिल्ने 4वटा प्रश्नको उत्तर लेख्न, 3 नम्बरमा निबन्ध लेख्न गाई देशभक्ति नेपाली सेना अनुशासन राष्ट्रिय सेवा मेरो देश, 4 नम्बरमा सामान्य वर्तमानकाल, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू 3 अङ्कको सोध्नेछ। अब यहाँ घ नम्बरमा खण्ड घमा अब सामान्य ज्ञान आयो साथीहरू। सामान्य ज्ञानबाट कस्तो प्रश्न आउँछ तपाईहरुको यहाँ हेर्नु साथीहरू। सामान्य ज्ञानबाट वस्तुगत प्रश्नहरू एमसीक्यू मात्र सोधिनेछ साथीहरू, वस्तुगत मात्र सोध्नेछ तपाईहरुको सामान्य ज्ञानबाट। अब 1 नम्बरमा नेपालको भौगोलिक अवस्था सम्बन्धी सामान्य जानकारी, क नम्बरमा क्षेत्रफल सिमाना भौगोलिक विभाजन, ख नम्बरमा नेपालका राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जानवर तथा पंक्षीहरू, ग नम्बरमा नेपालका प्रमुख नदीहरू, घ नम्बरमा नेपालका प्रमुख राजमार्गहरू। तपाईहरु यो याद गर्नुपर्छ साथीहरू, नदीहरू, क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन। अब यहाँ दुई नम्बरमा नेपालको राष्ट्रिय जनावर, रङ्ग, फूल, पंक्षी, झण्डा, निशानहरू र राष्ट्रिय ज्ञान। अब 3 नम्बरमा नेपालको राजनैतिक विभाजन, सङ्घ, प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी। 4 नम्बरमा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन, सार्क सदस्य राष्ट्रिय राजधानी र मुद्रा। 5 नम्बरमा नेपाली सेना सम्बन्धी तपाईहरुको जानकारी हुनुपर्छ साथीहरू, जस्तै पद, ख नम्बरमा दर्जा नेचिन, अब कतिवटा पद हुन्छ, दर्जा नेचिन के हुन्छ, कुन पदको, त्यो तपाईहरुलाई थाहा हुनुपर्छ साथीहरू। अब 6 नम्बरमा यहाँ हेर्नु, 6 नम्बरमा नेपालको संविधानको धारा 267 2 र 5 को नेपाली सेना सम्बन्धी व्यवस्था सैनिक ऐन 2063 अन्तर्गत। क नम्बरमा दफा 3 ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू। ख नम्बरमा दफा 13(1 नेपाली सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू। अब 8 नम्बरमा सैनिक सेवा नियमावली 2069 अन्तर्गत। क नम्बरमा परिच्छेदमा नियम 63(1 विधा सम्बन्धी। ख नम्बरमा परिच्छेद 7 नियम 77(1 सेवाबाट अवकाश हुने उमेर। यो थियो साथीहरू सामान्य ज्ञानको साथीहरू। यति तपाईहरुको सोध्न सक्छ साथीहरू, यस्तै यस्तै प्रश्न, यस्तै यस्तै खालको प्रश्न तपाईहरुको सोध्छ नेपाली सेना सैन्य पदको लिखित परीक्षामा। ल साथीहरू, आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु, किनभने यस्ता यस्ता महत्त्वपूर्ण म मोडल क्वेसनहरू पनि लिएर उपस्थित भइहाल्छु साथीहरू म आफ्नो युट्युब च्यानल DNK jobs अपडेटमा। ल साथीहरू, आजको लागि यति नै। हस्त नमस्कार।